साथीहरू नमस्ते, मेरो भिडियोमा स्वागत छ तपाईहरुलाई। अहिले नेपालमा जुन बिट the speed भनेर अहिले जुन वर्ल्ड लिगले एउटा पेस बलरहरूलाई एउटा अपर्च्युनिटी दिएको थियो, त्यसको फाइनल भइसकेको छ है। फाइनल भनेको 7जना पुगेको थियो, हरेक यो नेपालभरिबाट 7जना सिलेक्ट भएर काठमाडौँ गएका थिए। अनि त्यसको नाम थियो बिट the speed है। त्यसको जजेस भनेको ज्ञानेन्द्र मल्ल पूर्व खेलाडी, त्यस्तै पूर्व खेलाडी कालम अली, त्यो बलिङ अहिले चाहिँ नेपाल राष्ट्रिय टिमको बलिङ कोच पनि हुनुहुन्छ उहाँ है। दुईजना जजेस हुनुहुन्थ्यो। अनि 7जना कन्टेस्टेन्ट है, 7जना बलरहरू चुज भएर काठमाडौँ गएका थिए। अनि हिजो फाइनल भयो। फाइनलमा लुम्बिनीका प्रदीप जयसवाल भन्ने 125 किलोमिटर पर आवर फालेर तिनले प्राइज जितेका छन् है। अनि अब कुरा गर्दा भन्दा 7जना प्लेयरहरू थिए, 7जना बलरहरू। 7जना बलरहरूमा सबभन्दा उमेर लगभग सबैको बराबर लगभग उस्ता उस्तै छ। एकजना काठमाडौँको मात्र मिलन लुइटेलको है 27 वर्ष थियो, होइन भने सबै अन्डर 20 नै थिए क्या, 19 वर्ष 17 वर्ष जस्तै थिए। अनि राहुल कुमार यादव भन्ने 14 वर्षको है। को को थिए भन्ने कुरा भन्छु है, पहिला सुरुदेखि नै भन्छु। पहिला नम्बर बुटोलको है, बुटोलको सन्देश थापा भन्ने थिए। तिनले 117 किलोमिटर पर आवर फालेर तिनले सेलेक्ट भएको थिए है। अनि त्यसपछि आयुष दवारिया धनगढीबाट 17 वर्षका तिनी थिए है। तिनको पनि स्पिड 116 किलोमिटर पर आवर थियो र तिनले चाहिँ फाइनलमा गएर कति 116 नै आफ्नो जुन रेकर्ड थियो त्यो त्यति मात्र फाल्न सकेन, त्योभन्दा धेरै फाल्न सकेनन्, 116 मात्र फाल्न सके। त्यस्तै रवि दमाई महेन्द्रनगरबाट है 15 वर्षका थिए तिनी, 116 किलोमिटर फालेर तिनी सेलेक्ट भएका थिए र तिनले चाहिँ फाइनलमा गएर हिजो फाइनलमा गएर 117 किलोमिटर जम्मा फाल्न सके है, त्योभन्दा धेरै फाल्न सकेनन्। अनि त्यस्तै लुम्बिनीबाट प्रदीप जयसवाल 19 वर्षका खेलाडी 124 किलोमिटर पर आवर फालेर तिनी सेलेक्ट भएका थिए र तिनले हिजो फाइनलमा गएर 125 किलोमिटर आफ्नै रेकर्ड तोडेर तिनले फाइनल पनि जितेका छन् है। अनि त्यस्तै दाङबाट आयुष ओली भनेर 17 वर्षका खेलाडी 119 किलोमिटर पर आवर फालेर तिनी सेलेक्ट भएका थिए, तर तिनले 119 पनि फाल्न सकेनन् फाइनलमा गएर, जम्मा 114 किलोमिटर तिनले फाल्न सके, सबभन्दा हाइएस्ट भनेको है। अनि त्यस्तै काठमाडौँबाट मिलन लुइटेल 27 वर्षका 118 किलोमिटर पर आवर फालेर तिनी सेलेक्ट भएका थिए र तिनले फाइनलमा गएर 117 किलोमिटर जम्मा फालेका छन् है। अनि त्यस्तै राहुल कुमार यादव सबभन्दा सानो उमेरका है खेलाडी, जम्मा 14 वर्षका खेलाडी, स्पिड 120 किलोमिटर पर आवर फालेर तिनी सेलेक्ट भएका थिए र हिजो फाइनलमा आफ्नै रेकर्ड तोडेर 121 किलोमिटर पर आवर हानेका थिए कि। यस हेटौडाबाट हुन् राहुल कुमार यादव। त्यत्रो सानो 14 वर्षकै उमेरमा 121 किलोमिटर पर आवर फाल्नु भनेको एकदम राम्रो हो क्या है। अनि त्यस्तै हिजो स्पिड कसरी भयो है, कसरी फाइनल भयो भनेपछि 2 राउन्ड भएको थियो कि। फर्स्ट राउन्डमा भनेपछि 6 बल फालेर स्पिड नापिरहेको थियो। त्यस्तै सेकेन्ड राउन्डमा चाहिँ जम्मा 3 बलको चान्स पाएको थियो है। अनि त्यो सबै त्यो दुइटै राउन्डमा गरेर प्रदीप जयसवालले को रेकर्ड कसैले तोड्न सकेन कि, 125 किलोमिटर सबभन्दा हाइएस्ट नै भयो कि। कसै एकजना बुटोलबाट सन्देश थापाले मात्र 122 हानेका थिए, होइन भने 120 कसैको क्रस भएको थिएन। त्यही राहुल कुमार यादव भाइको एउटा 14 वर्षको उसको पनि 21 थियो है, 121 122मै रह्यो सबैको लगभग। प्रदीप जयसवालले मात्र 125 फाल्न सके, होइन भने कोही त्यति पनि फाल्न सकेनन् है। नेपालबाट अहिलेसम्म सबभन्दा हाइएस्ट भनेको जस इन्टरनेसनल खेल्ने सब अहिले भनौँ भने सोमपाल कामी है, सोमपाल कामी नै अहिलेसम्म हाइएस्ट हो कि 135 छ है, सबभन्दा हाइएस्ट भनेको नेपालबाट। त्योभन्दा धेरै अहिलेसम्म कसैले फालेको छैन वर्ल्ड के भन्छ नेपालको हिस्ट्रीमा। त्यही भएर त्यो हिस्ट्री पनि अहिलेसम्म कसै यो फास्ट बिट the स्पिडमा पनि तोड्न सकेनन् के सोमपाल कामीको स्पिड पनि। त्यही भएर जस राम्रो यहाँ केटाहरूले यो जस केटाहरूले राम्रो सिकेर केही गयो होला नि है।
फास्ट बलिङमा मैले जो सबै हेरेँ है, फास्ट बलिङ सबै हेर्दाखेरि लगभग सबैको प्रब्लम भनेको रनअपैमा देखियो कि। रनअप भनेको एकदम इम्पोर्टेन्ट हुन्छ क्या बलिङ गर्दाखेरि। आएर स्पिड मात्र फाल्न सक्छु भनेर सोद्धाखेरि सकिन्न कि, किनभने जबसम्म बलरले रनअप हुन्छ कि सुरुदेखि रनअपदेखि लिएर लास्टको ल्यान्डिङ फलो थ्रु, लास्टको फलो थ्रुसम्म के बल फालिसकेपछि फलो थ्रुसम्म नै राम्रो भएन भने बल फास्ट जान्न कि। त्यही भएर फर्स्ट नम्बरमा अब ट्रेनिङ लिएको छैनन् होला है, ट्रेनिङ लिएकाहरूलाई थाहा हुन्छ कि यदि रनअप लिँदाखेरि पहिलो नम्बर ट्रेन जस्तो स्टार्ट हुनुपर्छ अरे कि। पहिला ट्रेन चाहिँ छुक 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 हिँड्छ नि है, अनि त्यसपछि लास्टमा कति फास्ट जान्छ कि है, जब आफ्नो स्पिड उ गरिसकेपछि के हो। त्यस्तै बलर पनि त्यस्तै हो कि, सुरुमा रनअप गर्दाखेरि स्लो स्पिडमा उ गर्ने, अनि त्यसपछि ल्यान्डिङ गर्ने है, ल्यान्ड गरेपछि जम्प गर्नुपर्छ कि है। जम्पिङ पनि एकदम इम्पोर्टेन्ट छ कि, यदि ल्यान्ड गरेर जम्पिङ राम्रो भएन भने त्यो बलर पनि राम्रो बलर मान्दैनन् कि, स्पिड जाँदैन कि राम्रोसँग है। अनि त्यसपछि बल आफूले सोचेको ठाउँमा बलिङ गर्न सकिँदैन कि। त्यही भएर ल्यान्डिङ जम्पिङ एकदम एकदम इम्पोर्टेन्ट हुन्छ है बलरहरूको लागि, स्पेसली फास्ट बलरलाई। रनअप, अनि त्यसपछि ल्यान्डिङ, जम्प, अनि त्यसपछि के भन्छ रिलिज है, बलको रिलिज, अनि त्यसपछि लास्टमा फलो थ्रु, बल फालिसकेपछि कतिसम्म ऊ कता कुन दिशातिर गइरहेछ भन्ने कुरा ऊ हुन्छ कि रिलिज है, त्यसलाई रिलिज भन्छ, फलो थ्रु भन्छ लास्टको है। फलो थ्रु कुन राम्रो कतिको ऊ चाहिँ स्टप भइरहेछ भनेपछि त्यो पनि नराम्रो हो कि, स्टप हुनु हुन्न। बलिङ गरिसकेपछि अलिकति फलो थ्रु लिने, अलिकति रनअप गर्नुपर्छ कि बल फालिसकेपछि पनि के। त्यो चाहिँ लगभग सबैको ठिकै थियो। मेन कुरा प्रब्लम भनेको कन्ट्रोल थिएन कि, रनअपको कन्ट्रोलै थिएन कि। कोही चाहिँ आएर एकदम फास्ट फाले, एकदम स्पिडमै आएर स्पिडमै गइरहेको थियो कि, रनिङ जम्प पनि राम्रोसँग थिएन। कोही फेरि एकदम साइड एक्सन भइरहेको थियो है, बडी पनि स्टिल भइरहेको थिएन कि, त्यो बडी पनि स्टिल हुनुपर्छ एकदम है, सिधा हुनुपर्छ, त्यो पनि थिएन। अनि लास्टमा गएर जम्प गर्दाखेरि अलिकति स्टे हुनुपर्छ कि, अनि बल्ल फाल्ने हो कि है। त्यो चाहिँ अलिक कमी देखेँ कि। हुन त ट्रेनिङ छैन, ट्रेनिङ लिएका छैनन् है, बल्ल बिचराहरू पहिलोचोटि अब त्यो बलिङ गरिरहेको होलान् है यस्तो लेभलमा। जो सबभन्दा राम्रो रनिङ मैले देखेको भनेको सन्देश थापा है, बुटोलबाट, उसको चाहिँ रनअप अनि त्यसपछि ल्यान्डिङ अनि बलको रिलिज एकदम राम्रो थियो कि है। उसले चाहिँ अलिकति एक्सर्साइज गर्यो भने, खानेकुराहरू राम्रो खायो भने, अनि कति एक्सर्साइज गर्यो भने स्पिड अझै ग्रो हुन्छ कि। जति आफूलाई एक्सर्साइज गर्यो, जति फिजिकल मेन्टल राम्रो गर्यो, फिजिकली हो कि है, फिजिकली मेन्टली राम्रो भयो भने स्पिड बढ्छ कि। स्पिड बढ्नलाई केही नभए पनि एक्सर्साइज चाहिन्छ क्या, जिम पनि गर्नुपर्छ अलिकति है, हातको यस्तो यस्तोको, किनभने पावर लाग्छ कि यसकोमा बढी है, यसकोमा बहुत पावर लाग्छ, हातको रिस्टहरूको लाग्छ। के भन्छ टेनिस बल र ड्युज बलमा एकदम फरक हो कि, टेनिस बल फाल्नु र ड्युज बल फाल्नु भनेको एकदम फरक पर्छ। टेनिस बल त अब जति जोडले छोप्यो त्यति हान्दाखेरि त्यो आफै जान्छ कि, तर ड्युज बलमा के हुन्छ भनेपछि जति त्यसको सिम अनुसारले फाल्यो भने त्यति फास्ट जान्छ कि है। अनि रनअप भएन भने जाँदैन है, रनअप राम्रो भएन भने जाँदैन है। जे होस् राम्रो अपर्च्युनिटी पाएँ है। अब केही नभए पनि अब यत्रो नाम अगाडि आयो कि अब है, नाम अगाडि आयो। अब अन्डर 19, अन्डर 17, अन्डर 16 है, अनि त्यसपछि टिम अब सिनियर टिममा डाइरेक्ट पढ्न त गाह्रै हुन्छ, किनभने सिस्टम हुन्छ नि त, एउटा सिलेक्सन हुने सिस्टम हुन्छ नि त, गेम खेल्नुपर्छ। अनि पहिला जिल्ला स्तरीय, नेसनल हुँदै अनि क्याम्पमा पुग्नुपर्छ, अनि बल्ल सिलेक्सन हुन्छ। डाइरेक्ट सिलेक्सन त हुँदैन, यो त खालि एउटा संस्थाले गराएको एउटा बिट the speed भनेको है। अब यो स्पिडमा अब जस्तो प्रदीप जयसवालले जिते नि हो, अब यिनी चाहिँ अब कहाँ जान्छन् भने चेन्नई जान्छन् है, MRF Chennai MRF pace foundation है, चेन्नईमा छ त्यो। त्यसमा अब केही दिनको अब त्यहाँ गएर ट्रेनिङ लिन्छन् है।
त्यसको एमआरएफ भनेको के हो भनेपछि त्यो एउटा फाउन्डेसन हो है। त्यो फाउन्डेसनको मेन डाइरेक्टर भनेको अस्ट्रेलियन क्रिकेटर ग्लेन म्याग्रा है, ग्लेन म्याग्रा हो है। अनि त्यहाँ त्यो एकाडेमीमा, त्यो फाउन्डेसनबाट ब्राडली भयो, जहिर खान भयो, इरफान पठान भयो, आरपी सिंह भयो है, धेरै राम्रो राम्रो बलरहरू त्यहाँ गएर ट्रेनिङ लिएका छन् कि, अनि आफ्नो क्रिकेट करियर सुधारेका छन् कि त्यो फाउन्डेसनमा गएर। त्यही भएर प्रदीप जयसवाल पनि एकदम धेरै भाग्यमानी है, यो जितेर अब त्यहाँ गएर ट्रेनिङ लिएर जस आफ्नो क्रिकेटलाई फ्युचर अब त्यहाँबाट सिकेर आएर नेपाललाई अब खेलेर राम्रो गर्न सक्छन् भन्ने एउटा विश्वास छ है। अनि प्रदीप जयसवालको कुरा गरौँ है, यो बलरको कुरा गरौँ। प्रदीप जयसवाल मेरो विचारमा लुम्बिनीबाट अहिलेसम्म टेनिस खेल्ने खेलाडी जस्तो लागिरहेको मलाई है। टेनिस बढी खेल्ने अनि ड्युज बल मलाई लाग्दैन कि तिनी भैरवबाट जस्तो क्लबहरू छ नि त भैरवमा, खुकुरी क्लब छ, अनि त्यसपछि शिव शक्ति छ, अनि अरूहरू क्लब छ कि धेरै क्लबहरू छ। अनि मलाई लाग्दैन तिनी चाहिँ ड्युज बलको क्रिकेट आएर यहाँ भैरवा खेल्छन् जस्तो लाग्छ। तिनी त्यही लुम्बिनीमै टेनिस खेलाडी भनौँ कि बढी जसो है। टेनिस खेलाडीहरू के हुन्छ भनेपछि टेनिसमा राम्रो गरिरहेको हुन्छन् है, एकदम राम्रो नाम कमाइरहेको हुन्छन्, तर कसरी नेपाल टिममा अथवा कुनै टिममा कसरी सेलेक्सन हुने भन्ने कुरा थाहा हुँदैन कि है। हाम्रो प्लेयरहरूलाई कति धेरै कति धेरै मान्छेहरू हाम्रो नेपालमा कति राम्रो राम्रो खेलाडीहरू छन् के, तर त्यो राम्रो राम्रो खेलाडीहरू खालि टेनिस मात्र खेल्छन् के है। टेनिस खेलेर अनि त्यसपछि टिममा पर्छु है, नेपाललाई रिप्रेजेन्ट गर्छु भनेर सोद्धाखेरि त्यो हुँदैन कि त्यस्तो, किनभने टेनिस र ड्युज बल है एकदम छुट्टै हुन्छ कि, त्यो गेमै छुट्टै हुन्छ कि। टेनिस बलको गेम र ड्युज बलको गेम एकदम भन्न, टेनिस बल भनेको जति आफूसँग बल भयो त्यति बलले हान्ने हो कि है, जति तागत भयो त्यति तागतले हान्ने हो। ड्युज बलमा त्यस्तो हुँदैन कि तागतले, ड्युज बलमा टेक्निक चाहिन्छ, टेम्परामेन्ट चाहिन्छ, सबै कुरा चाहिन्छ कि, क्लास चाहिन्छ अलिकति है, ट्रेनिङ हुनु पऱ्यो, सबै कुराको मिल्यो भने बल्ल हो कि गेम खेल्ने है। जस्तो अब सिलेक्सन भन्ने कुरै थाहा हुँदैन कि कतिजनालाई। जस्तो अब मलाई प्रदीप जयसवाललाई नै अब 19 वर्षको हुन लाग्यो है, मलाई लाग्दैन यिनी कुनै सिलेक्सनमा आयो होला जस्तो लागिरहेको क्या है। जस्तो अन्डर 16को सिलेक्सन हुन्छ, अन्डर 19, पहिला अन्डर 17 पनि हुन्थ्यो, अहिले अन्डर 17 सायद हरायो, अहिले छैन क्या हो कि है। अन्डर 19को भयो, अनि सिनियरै क्याम्पमा हुन्छ, कहिले हुन्छ भने नेपालमा एउटा के प्रब्लम छ भनेपछि त्यति थाहै हुँदैन क्या प्लेयरहरूलाई के कहिले सिलेक्सन हुँदै हुन्छ भनेर के। त्यो खोज्नलाई पनि केही नभए पनि आफूले पनि एउटा नेपालमा अब त्यही त हो, अब त्यति पपुलर छैन नि त गेम, त्यही भएर थाहा हुँदैन है। आफ्नो लेभलमा खेलिरहेको हुन्छन् आफ्नो ठाउँमा टेनिस सेनिस, अनि त्यसमै रमाइरहेको हुन्छन्। सिलेक्सन भन्ने कुरामा खासै ध्यान पनि नदिएर पनि हो कि, होइन भने ट्याक्कै ध्यान दियो भने के हुन्छ भनेपछि केही दिन प्र्याक्टिस गऱ्यो भने सकिन्छ कि। टेनिसबाट ड्युजमा अलिक गाह्रै हुन्छ, किनभने टेनिस भनेको त अब त्यति दुख्दैन कि त्यति टेनिस बल, तर ड्युज बल भनेको क्याच गर्दाखेरि पनि दुख्ने, हाई क्याचहरू जाँदाखेरि त है जज गर्न गाह्रो हुन्छ। अनि त्यसपछि स्विङ हुन्छ क्या बढी है, यहाँ यता सोद्धाखेरि यता आइरहेको हुन्छ बल के, त्यही भएर त्यो सब कुराहरूको पनि ट्रेनिङ लिनुपर्छ कि है। सिलेक्सन भन्ने कुरा त अब के अरे 1-2 महिना अगाडि थाहा हुन्छ कि है। नेपालमा के हुन्छ भनेपछि अब अरू टुर्नामेन्टहरू खासै हुँदैन, कुनै कुनै बेलामा त एक महिना जस्तो अब अन्डर 19 सुरु हुन्छ, केही दिनमा सुरु भइरहेछ, मलाई लाग्छ टिम सिलेक्ट भइसक्यो होला नि के, थाहै हुँदैन कि खासै के। त्यही भएर आफू पनि ठ्याक्क समाचारहरू है, अनि त्यसपछि क्यानको वेबसाइटमा अथवा आफू जस्तो भैरवाको हो भनेपछि क्रिकेट एसोसिएसन अफ रूपन्देहीको वेबसाइटमा हेरिराख्ने के, कति बेला सेलेक्सन छ कति बेला के छ भन्ने कुरा। अनि त्यसपछि त्यहाँ गएर एक महिना अगाडि हाम्रो नेपालमा एक महिना अगाडि जे कुरा पनि एक महिना अगाडि हुन्छ क्या, अनि एक महिना अगाडि झामझुम गरिरहेको हुन्छन्, अनि त्यसपछि त्यही 50जना 60जना 60जनामा आउँछन्, अनि सेलेक्ट के भन्छ त्यसमै के भन्छ एउटा दुइटा गेम हुन्छ अनि सिलेक्ट हुन्छन् के। त्यही भएर यो चाहिँ अलिकति नराम्रो हो हुन त, तर के गर्ने त्यस्तै छ है। अब पैसा पनि छैन है, पैसा पनि चाहिन्छ नि त ठुलो टुर्नामेन्ट गराउने अनि लिगहरू गराएर अनि बल्ल सेलेक्ट गर्ने त्यस्तो चलन छैन नि त है। पैसाले गर्दाखेरि पैसाको प्रब्लम हो नि त मेन त। पैसा भयो भने त ठुल्ठुलो टुर्नामेन्ट गर्ने अनि भयो भने खेलाडीलाई अनि बोलाउने अनि सिलेक्ट गर्ने है। हुन त थाहा त हुन्छ है, कतिजनालाई थाहा त हुन्छ सिलेक्सन भइरहेको छ भनेर, तर कति धेरैजनालाई थाहा पनि छैन क्या, थाहा हुँदैन क्या सिलेक्सन कति बेला भइरहेछ अनि के के गर्नुपर्छ सिलेक्सनमा गएर है। त्यहाँ सिलेक्सनमा गएर जस्तो बलर हो भनेपछि अब त्यहाँ बलिङमा पनि त खालि पेस मात्र हेर्दैन के, जस्तो यहाँ बिट the speed या त स्पिडलाई मात्र भयो, तर नेपाल टिममा पर्नलाई त खालि स्पिड मात्र भएर त हुँदैन नि त है। लाइन लेन्थ राम्रो छ कि नै उसको है, अनि कतिको कन्ट्रोल छ कि नै उसको, अनि रनअप पनि हेर्छन् त्यति बेला हो कि सबै हेर्छ क्या सेलेक्सनमा गएर। अहिले त अब उसलाई स्पिड कति फाल्यो त्यति मात्र हो, तर नेपाल टिममा पर्नु छ भने सबै कुरा हेर्छ के, स्पिड मात्र हेर्दैन के, उसको रनअप कस्तो छ, उसको डिसिप्लिन, मेन त डिसिप्लिन हेर्छ। फर्स्ट नम्बरमा हेर्ने भनेको खेलाडीको डिसिप्लिन हेर्छ के, ऊ टिमको लागि डिसिप्लिन कतिको डिसिप्लिन छ, ऊ टिमको लागि जस्तो बाहिर बस्न परे पनि उसले सपोर्ट गर्छ कि सक्दैन, त्यो पनि हेर्छ क्या टिममा पर्नु छ भने कि। त्यही भएर नेपाल टिममा पर्नलाई खालि स्पिड मात्र भएर, खालि ब्याटिङ मात्र राम्रो भएर हुँदैन कि, टोटल राम्रो चाहिन्छ क्या है। डिसिप्लिन पनि चाहिन्छ, डेभलपमेन्ट चाहिन्छ है। अनि त्यसपछि खेलाडीले अब केही नभए पनि अब जस्तो बलरै भयो है, एउटा बलर अब त्यहाँ सिलेक्सनमा गयो, सिलेक्सनमा गइसकेपछि उसले स्पिड फालिरहेको छ, राम्रो स्पिड फालिरहेको छ है, तर उसको पुरै वाइड गइरहेको छ है, उसको वाइड गइरहेको छ अनि स्पिड मात्र छ अनि काम त छैन है। त्यही भएर अब एउटा बलर चाहिँ 110 115को स्पिडमा फालिरहेछ, उसले एकदम राम्रो करेक्टली टक टक आफ्नो लेन्थमा फालिरहेको छ, राम्रो लेन्थ छ, राम्रो फलो थ्रु छ भनेपछि जुन क्याप्टेनले पनि त्यही बलरलाई रोज्छ के, त्यो स्पिड बलरलाई रोज्दैन के है। त्यही भएर स्पिड मात्र ठुलो कुरो होइन, मेन भनेको लाइन लेन्थ उसको राम्रो छ कि नै, उसको डिसिप्लिन कतिको राम्रो कतिको छ, अनि ऊ कतिको म्याच खेलेछ है। टेनिस मात्र खेलेर हुँदैन, ड्युज कतिको खेले, ड्युज म्याच कति खेलेको छ, एक्सपिरियन्स कतिको छ, सबै कुरा हेर्छ कि एउटा टिममा पर्नुलाई। अझ नेपाल टिममा पर्नुलाई त सबै अझै फिल्डिङ कतिको छ, बलरले बलिङ मात्र गरेर हुँदैन कि फिल्डिङ पनि चाहिन्छ कि। मेन भनेको फिल्डिङ हो कि, यदि बलर राम्रो बलिङ गरिरहेको छ फिल्डिङै राम्रो छैन भनेपछि म्याच खेल्न पाउँदैन कि, 100% खेल्न पाउँदैन कि। हरेक म्याचमा क्याच छोड्छ भने 100 जति राम्रो बलर भए पनि बाहिरै हो कि त्यो है, खेल्नै पाउँदैन कि। त्यही भएर बलर प्लस फिल्डर पनि राम्रो हुनुपर्छ, प्लस डिसिप्लिन हुनुपर्छ है। अनि त्यसपछि अलिअलि ब्याटिङ गऱ्यो भने मजाले पर्न सक्छ कि नेपाल टिममा। त्यही भएर जस्तो अब यहाँ सिलेक्सन भएछ यत्रजनाको 6-7 जनाको भयो, अब यो केटाहरू अब है आफ्नो घर गएर आफ्नो नयाँ नजिकको ठाउँ कुनै एकाडेमी छ भने एकाडेमी जोइन गरेर है कोचहरूसँग ट्रेनिङ लिएर राम्रोसँग यसमै यदि भविष्य सोचेछ भने है, यसमै यदि भविष्य सोचेछ भने ट्रेनिङ लिनै पर्छ कि, ट्रेनिङ नलिकन केही पनि हुँदैन कि। डाइरेक्ट गएर म नेपाली टिममै खेल्छु भनेपछि अलिक गाह्रो हुन्छ कि। त्यही भएर अलिकति नजिकको ठाउँमा गएर ट्रेनिङ लियो भने है राम्रो पर्फेक्टली सिकिन्छ नि त है। हुन त पर्फेक्ट को को छ, कोही पनि पर्फेक्ट हुँदैन, तैपनि अलिकति सिक्नलाई अलिकति आफ्नो लेभल अगाडि बढाउनलाई डाइट के खानुपर्छ है, एक्सर्साइज कुन गर्नुपर्छ, कसरी स्पिड बढाउने, कसरी ब्याटिङ बढाउने, कसरी फिल्डिङ राम्रो गर्ने, त्यो सब सिक्नलाई अलिकति ट्रेनिङ लिनैपर्छ। नजिकको कतै ट्रेनिङ सेन्टरमा गएर कोही गुरुहरू जति पनि छ नि त आजकल नेपालमा है, नेपालमा अब अहिले अब नेपाली पुरानो खेलाडीहरू अहिले धेरै अहिले एक्टिभ पनि छन्, अनि त्यो खेलाडीहरूसँग है सल्लाह गरेर एक ट्रेनिङ लियो भने एकदम राम्रो हुन्छ क्या है। ल यो आजको लागि यति है, धेरै कुरा के गर्ने है, सिलेक्सनको कुरा गरौँला भोलि पर्सि है। सिलेक्सन नेपाल टिममा पर्नलाई कुन कुन लेभलमा के के कस्तो गेम खेल्नुपर्छ है, त्यसको कुरा गरौँला। आजलाई यति। अनि भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। बाई बाई, नमस्ते।